नमस्कार, good evening. Radio Kantipur, radio राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो म्युजिक लाउन्ज। म राजेश पाण्डे र हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। र नेपाली गीत सङ्गीतको क्षेत्रबाट हरेक हप्ता एकजना पाहुना हामीसँग स्टुडियोमा आउनुहुन्छ र साँझ 6 बजेसम्म उहाँसँग हामी नेपाली गीत सङ्गीतको बारेमा कुराकानी गर्छौँ। नेपाली गीत सङ्गीत, यसको संरक्षण, सम्वर्धन, प्रवर्धन कसरी गर्न सकिन्छ भनेर कुराकानी गर्छौँ। उहाँहरूको करियर ग्राफमै पनि हेर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत मैले यहाँहरूलाई साँझ 6 बजेसम्म म्युजिक लाउन्जमा रेडियो कान्तिपुरमा सुनाउने गरेको छु। र आज पनि साँझ 6 बजेसम्म म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला, किनभने असाध्यै मिठा मिठा गीत गाउने एकजना गायिका मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँको समाचार वाचन, उहाँको गायन र पछिल्लो समयमा उहाँको राजनीति चर्चाको विषय बनेको छ। गायिका कोमल ओली आज मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग साँझ 6 बजेसम्म म म्युजिक लाउन्जमा कुराकानी गर्छु र यहाँले सुन्दै जानुहुनेछ। केही म्युजिकका कुरा, केही मिडियाका कुरा र केही पोलिटिक्सका कुरा, यो सम्पूर्ण समावेश हुनेछ र उहाँका बहुचर्चित गीतहरू साँझ 6 बजेसम्म म यहाँहरूलाई सुनाउँदै जानेछु। सबभन्दा पहिला म्युजिक लाउन्जमा कोमलजी यहाँलाई स्वागत छ।
धन्यवाद राजेशजी।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
त्यही त, जसरी मैले ब्याकग्राउन्डमा भने नि, धेरै किन वार्मअप गरिराख्नु, सिधै म विषयमा गइहाल्छु।
हजुर। धन्यवाद। हो, त्यही हो।
म्युजिक पहिला आयो होइन, मिडियाभन्दा म्युजिक पहिला आयो, म्युजिक त्यसपछि तपाईँ मिडियामा आउनुभयो र पछिल्लो समय पोलिटिक्सको सरगर्मी छ।
हजुर। मिडिया। हो। अँ
तपाईँले काठमाडौँ आउँदै दाङबाट यो सब सोच्नु भएको थियो, यो प्रोग्रेसन यसरी जाला र मेरो जिन्दगीले मलाई यहाँबाट उहाँसम्म लिएर जाला भन्ने सोच्नु भएको थियो वा यो हुँदै गयो?
अँ कतै कतै थियो मनमा, किनभने चाहिँ म दाङमा बस्दाखेरि मलाई चाहिँ राजनीति गर्ने इच्छा थियो।
हजुर,
जब म दाङमा थिएँ, स्कुल कलेज पढ्दाखेरि चाहिँ मलाई अलि राजनीतिमा चाहिँ रुचि थियो, किनभने चाहिँ राजनीतिबाट देशको सेवा गर्न सकिन्छ प्रत्यक्ष रूपले भन्ने थियो। र त्यति सबै मिलेको थिएन, त्यसै कारणले गीत सङ्गीत त अब म जन्मजातै मेरो साथमा थियो। खुब गीतहरू गाउँथेँ, नाच्थेँ, गाउँथेँ, खेलकुदमा थिएँ होइन स्कुल कलेज पढ्दाखेरि।
हो
त्यसपछि चाहिँ त्यसैले गाउने क्रममा काठमाडौँ आएँ। आउँदा आउँदै रेडियो नेपालमा मेरो संयोग मिल्यो, काम गर्ने अवसर पाएँ, प्लेटफर्म पाएँ। त्यसले गर्दाखेरि चाहिँ मैले कोमल ओली को हो भनेर चिनाउनु परेन। आफ्नै मेहनत परिश्रमले चाहिँ प्लेटफर्म पाएपछि मान्छेले चाहिँ आफूसँग भएको मेहनत परिश्रम युज गर्न सक्यो भने चाहिँ मलाई सजिलो भयो। हुँदा हुँदा करिब 20-22 वर्ष काम गरेपछि चाहिँ मलाई अहिले लाग्यो कि अब म सही समय हो कि म अब राजनीतिमा लाग्नुपर्छ भनेर।
हो।
त्यसैले मेरा यी तीनवटा च्याप्टरहरू छन् जीवनमा।
अनि जुन दिन तपाईँले रेडियो नेपालबाट राजीनामा दिनुभयो नि, त्यति लामो समयसम्म माइक्रोफोनसँग बसिसकेपछि त्यो दिन अलिकति नमिठो थियो?
हजुर, एकदमै धेरै नमिठो थियो, धेरै रुन मन लाग्थ्यो होइन। र के अरे यसले त माइक्रोफोन यस्तो चिज हो जो कोहीलाई चाहिँ भाग्यमा प्राप्त हुँदैन।
हो।
त्यस कारणले गर्दाखेरि यस्तो यो आवाज हरेक सृष्टिका हरेक भनौँ यो ब्रह्माण्डमा हाम्रो आवाज चराचुरुङ्गी, प्रकृति, हावा, पानी, पृथ्वी हरेक युनिटले हामीलाई महसुस गरिरहेको हुन्छ हाम्रो आवाजलाई होइन। त्यस कारणले कहिले पनि यसलाई चाहिँ हामीले अवमूल्यन र कम आकलन गर्नु हुँदैन भन्न ठान्छु। त्यसै कारणले माइक्रोफोन मेरो पूजा हो, मेरो आस्था हो, जसले मलाई राम्रो बोल्न सिकायो। मैले धेरै मेहनत गरेँ, कुन पिचमा बोल्नुपर्छ, कुन पिच कसरी हामीले चाहिँ समाचार वाचन गर्नुपर्छ, कसरी कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकेँ। त्यसले गर्दाखेरि मेरो परिचय दिलायो। हेर्नुहोस्, एउटा यति सानो माइक्रोफोनले मलाई कहाँदेखि कहाँसम्म पुर्यायो। त्यस कारणले गर्दाखेरि माइक्रोफोन, रेडियो नेपालको माइक्रोफोन भेरी स्पेसल, त्यो चाहिँ न्युज रुमको माइक्रोफोन जो कोहीले युज गर्न पनि पाउँदैन। त्यस कारणले गर्दाखेरि त्यो मलाई जीवनमा अहिले पनि जब जब साँझ पर्छ, मैले रेडियो नेपाल छोड्दाखेरि चाहिँ लगभग 10 वर्ष साँझ मात्रै काम गरेँ, इभिनिङ सिफ्टमा इन्चार्ज भएर काम गरेँ न्युजमा।
अब अहिले एक खालको छटपटी हुन्छ अहिले चाहिँ? हो,
त्यसले गर्दाखेरि जब जब साँझ पर्छ मलाई लाग्छ कि दिउँसो कहिलेकाहीँ रेस्ट गरे हुन्छु 1-2 घन्टा, अनि ला मलाई रेडियो जाने बेला भयो भन्ने हुन्छ कि, किनभने झसङ्ग झसङ्ग हुन्छ।
झसङ झसङ हुन्छ अहिले पनि। ओहो,
अनि हरेक दिन म साँझ 7 बजे रेडियो नेपाल ट्युन गर्छु र समाचार सुन्छु।
कस्तो लाग्छ यो मेरो आवाज हुन्थ्यो भने जस्तो लाग्दैन?
एकदमै मेरो आवाजमा चाहिँ त्यस्तै फेरि म बिर्सिन्छु कि भनेर पढ्छु पनि। जस्तै तपाईँ कहाँ आएपछि मलाई तपाईँले भन्नुहुन्छ कि कोमलजी एकचोटि त्यो रेडियो नेपालमा पढेको समाचार पढिदिनुहोस् न भन्नुहुन्छ होइन।
भनेको
अथवा कहीँ जाउँ, मैले उदाहरण दिइरहेको छु, कहीँ जाउँ तपाईँको रेडियो नेपालको समाचार पढेको कस्तो दिमागमा आइरहन्छ, एकचोटि हामी सुनौँ न भन्नुहुन्छ। इभन स्टेजमा गएको बेला पनि, जस्तै म गीत सङ्गीतको कार्यक्रममा म गएको हुन्छु नि, त्यहाँ चाहिँ मैले समाचार पढ्नुपर्छ कि मेरो
ए त्यहाँ पनि पढ्न लाउनुहुन्छ? ए भनेको तपाईँको सिङ्गरको इमेज र न्युज प्रेजेन्टरको इमेज दुवै स्ट्रङ भएर गएको रहेछ।
इमेज चाहिँ दुवै स्ट्रङ भएर गएको थियो र छ, र दुवैले नै मेरो बडो जीवनमा चाहिँ मेरो करियरलाई सन्तुलनमा राखेको थियो। जसलाई गीत मन पर्दैन, मेरो स्वर सबैलाई मन पर्नुपर्छ, मेरा गीत सङ्गीत भन्ने छैन, उहाँलाई चाहिँ मेरो समाचार वाचन असाध्यै मन पर्थ्यो।
गजब कुरा त के भने छैन, उताबाट तानेर लिएर आयो। र गजब संयोग हेर्नुहोस् न, तपाईँ मिडियामा हुँदाखेरि पनि माइक्रोफोन चाहियो, खास गरी मिडियामा पनि तपाईँ रेडियोमा काम गर्नुभयो, अब म्युजिक जहाँ रेकर्डिङको लागि माइक्रोफोन चाहिहाल्यो, र तपाईँ पोलिटिक्समा हुँदाखेरि पनि भाषण दिँदाखेरि माइक्रोफोनै चाहियो।
माइक्रोफोन चाहिन्छ। हो, यो तिनवटा कुरा चाहिँ मेरो जीवनमा एकदमै माइक्रोफोन नै मेरो जीवनको सेवाको एउटा प्रमुख माध्यम भएको छ।
गजबको कोइन्सिडेन्स यो तपाईँको।
त्यसैले गर्दाखेरि चाहिँ माइक्रोफोनप्रति जहिले पनि म पूजा गर्छु। घरमा एउटा माइक्रोफोनै राखेको छु।
यो त तपाईँले भनौँ न सबै रेडियोमा काम गर्नेहरूको मनको आवाज बोलिराख्नु भएको छ।
हो,
हो, सबैलाई यस्तै नै लाग्छ।
एक्ज्याक्टली।
आज म मिडियाको बारेमा, म्युजिकको बारेमा, तपाईँको पोलिटिकल करियरको बारेमा यसमा साँझ 6 बजीसम्म कुराकानी गर्छु। तर यो बिचमा यदि तपाईँका बहुचर्चित गीतहरू सुनाइन भने यो इन्टरभ्यू पनि इन्कम्प्लिट हुन्छ।
हजुर हजुर,
तपाईँलाई देशभित्र र संसारभरिबाट ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीले यतिखेर सुनेर बसिराख्नु भएको छ। म एउटा गीत रेकर्डेड सुनाउँ, त्यसपछि तपाईँको आवाजमा त छँदै नै छ।
हो,
आज म 6 बजीसम्म तपाईँलाई दुःख दिन्छु। एउटा गीत सुनाउँ, त्यसपछि ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ।
प्लिज।
जो जहाँ बसेर सुनिराख्नु भएको छ, गायिका कोमल ओली आज मसँग स्टुडियोमा हुनुहुन्छ। म्युजिक लाउन्ज साँझ 6 बजीसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज म्युजिक लाउन्जमा म्युजिकका बारेमा मात्रै नभनौँ, मिडियाको बारेमा, म्युजिकको बारेमा र उहाँको पोलिटिकल जुन करियर सुरु भएको छ पछिल्लो समयमा, यी सबका बारेमा कुराकानीको लागि गायिका कोमल ओली मसँग स्टुडियोमा हुनुहुन्छ। तर अझै पनि मैले उहाँलाई गायिका नै भनेर सम्बोधन गरिरहेको छु। मलाई यो तपाईँको पोलिटिकल करियर छ नि, प्रोग्रेसन हेर्ने हो भने त्यसमा कुराकानी गर्नुपर्ने हो, तर खै किन हो तानिएर फेरि मिडिया र म्युजिकमै आउन मन लाग्छ।
हजुर हजुर, मेरो गीत सुन, अहिले गीत भर्खर कालो टोपी सुन्यौँ नि एकछिन अगाडि होइन, कस्तो मिठो छ नि त मेरो एकदम।
त्यही त, तपाईँले त्यसपछि जे भन्नुभयो त्यो म अनेर भन्न सक्दिनँ, तर तपाईँको कुराले मलाई छोइरहेछ।
हो,
कतै कलाकारको आत्मा कलाकारितामै हुन्छ कि जस्तो लाग्छ।
एकदमै।
यति भनौँ, यहाँभन्दा बढी कतै केही नभनौँ।
नभन्नु।
एउटा कुरा नि, मिडियाबाट पनि म्युजिकबाट पनि तपाईँले जति धेरै जसरी मान्छेहरूलाई छुनु भएको छ नि आफ्नो कलाकारिता वा आवाजको माध्यमबाट, यसै गरी काम गर्ने अरू थुप्रै हुन्छन्, तर छुने सवालमा तपाईँ कसरी अगाडि, तपाईँलाई किन मान्छेले चिनेको, जानेको, मन पराएको वा अहिलेसम्म माया गरिराखेको?
हो हो हो। यसमा चाहिँ म बडो धरातलमा उभिएकी छु र आफ्नै खुट्टामा उभिएकी छु भनेको मतलब मैले टेक्ने पाइलाहरू मैले नै तय गरेको हो र रियलिस्टिकमा एकदम विश्वास गर्छु, बनावटी कुरा कम गर्छु र मेरा गीत सङ्गीतहरू हुन् अथवा चाहिँ मैले सञ्चार क्षेत्रमा काम गर्दाखेरि होस्, जे हो म सत्य कुरा बोल्छु र त्यही अनुभूति मैले जे प्राप्त गरेकी छु त्यो सबैसँग सेयर गर्छु। र जहाँ जहाँ मैले करिब 75 जिल्ला मध्येमा 73 जिल्लामा म गाउँ गाउँमा पुगिसकेको छु अहिलेसम्म। करिब करिब 2000देखि 2200वटा जति स्टेज सोहरू गरेको छु अहिलेसम्म। 40 देश घुमेँ, एउटा देशमा 13 पटक गएको छु, सबैभन्दा धेरै भनेको होइन, 13-14 पटकसम्म गएको छु जापानमा, कोरियामा। त्यसले गर्दाखेरि चाहिँ मलाई म त्यहाँ गएर पनि मेरो म भित्र भएको जे छ योग्यता, क्षमता सबै आम दर्शक दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको अगाडि राख्छु र म गीत गाउन जाँदाखेरि पनि लाग्छ मलाई चाहिँ म उहाँहरूको नजिकमा सामिप्यमा जान्छु होइन, उहाँहरूलाई मैले र नजिकबाट बुझेकी छु, महसुस गरेकी छु र मैले आफूलाई पनि महसुस गर्ने मौका दिन्छु उहाँहरूको अगाडि।
त्यो कसरी? त्यो कसरी?
म आफ्नो कुराहरू भन्छु कि म कस्तो समाजबाट जन्मेको छोरी हुँ र कस्तो नारीलाई हाम्रो मुलुकमा, बाह्य समाजमा, विदेशमा कस्तो दृष्टिकोणमा हेरिन्छ छोरीहरूलाई, हामी छोरीहरू अगाडि बढ्नको लागि के गर्नुपर्छ, अहिले हाम्रा भइरहेका समस्याहरू के हुन् भन्ने कुरा भन्दै पनि जान्छु, गीत पनि गाउँछु।
होइन, नजिक जान्छु, उहाँहरूलाई छुन्छु, उहाँहरूसँग नजिक बस्छु, बढीभन्दा बढी दिदीबहिनीहरू दाजुभाइहरूसँग इन्ट्रेक्सन गर्छु। अनि उहाँहरूसँग नजिक बस्दाखेरि चाहिँ उहाँहरूको कुराहरू बुझेर, त्यसै कारणले पनि म राजनीतिमा लागेँ हुँ राजेशजी। किनभने धेरै गीत सङ्गीतहरू गाउन जाँदाखेरि मैले धेरै हेरेँ, व्यवस्था धेरै फेरियो तर जनताको अवस्था फेरिएन, राजनीति धेरै फेरियो तर राजनीतिक संस्कृति फेरिएन। त्यसै कारणले चाहिँ यो देशको अवस्था नै हामी कसरी परिवर्तन गर्न सक्छौँ त भन्दाखेरि चाहिँ मैले धेरै ठाउँमा गएर गीत गाएँ, धेरैलाई खुसी दिएँ, आनन्द प्राप्त गर्नुभयो होला होइन, तर मेरो मनमा चाहिँ चैन भएन, आनन्द प्राप्त गर्न सकिनँ मैले।
त्यो कारणले तपाईँ पोलिटिक्समा लाग्नुभयो।
त्यस कारणले गर्दाखेरि
कति समय लाग्यो तपाईँलाई यो निर्णय लिनलाई? म भित्रको ग्रान्डियर डिटेलमा जान्न, तर 2-3 वर्ष लाग्यो।
मलाई लगभग 2-3 वर्ष लाग्यो।
तर 2-3 वर्षमा किन तपाईँको निर्णय दुईपल्ट फेरियो?
दुईपल्ट फेरिएन, राजनीति राजनीति मात्रै हो, तर प्लेटफर्म मात्रै चेन्ज गर्यौँ।
त्यही त, त्यो किन फेरियो? जनता त यही बुझ्न चाहन्छन् कि आफूले मन पराएको एकजना गायिका वा सञ्चारकर्मी जोसँग राजनीतिको आकर्षण पहिलेदेखि थियो।
हो, मुलुक राष्ट्र नै साध्य हो, सबैभन्दा ठुलो कुरा राष्ट्र हो। देश रहेन भने हामी राजनीति कहीँ केही गर्न पाउँदैनौँ। त्यस कारणले राष्ट्र मुख्य कुरा हो। राष्ट्रलाई जोगाउनको लागि चाहिँ जुन राजनैतिक प्लेटफर्म तपाईँले आवश्यक ठान्नुहुन्छ त्यसलाई चाहिँ उपयोग गर्नुहोस् र उपयोग गर्न सक्नुहुन्छ। म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजनीति सुरु गरेँ हुँ, तर पार्टी छिन्न भिन्न भयो, धेरै चाहिने मूल्य मान्यता बोकेर एक भएर युनाइट भएको पनि उहाँहरू त्यसरी फुट्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब एउटा जुन प्लेटफर्म जो चाहिँ जनाधार भएको राष्ट्रियताको सवालमा आउने भन्ने लागेर म चाहिँ अर्को पार्टीमा एमालेमा
होइन, ठिक छ, ठिक छ, ठिक छ। म कहाँ जान खोजेको भने यो राजनीतिक पार्टी प्रोग्राम त होइन, यहाँ त म्युजिक मिडिया, हामी यसमा कुराकानी गर्छौँ।
त्यही म्युजिकसँग गाँसिएको हुनाले।
तर मैले भन्न खोजेको के भने तपाईँलाई एउटा पक्का सञ्चारकर्मी जसले एउटा सञ्चार गृहमा 20 वर्षभन्दा लामो समय बितायो, सङ्गीतमा अझ त्योभन्दा लामो समय बितायो र एउटा सलिड आइडेन्टिटी भएको फिमेल महिला नेपाली नारी भनेर जुन चित्र मान्छेको बनेको थियो, त्यो 2 वर्षमा दुईटा निर्णय आउँदाखेरि त्यहाँ पनि धक्का पुग्यो कि भन्ने मात्र हो।
हो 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 हो
तपाईँलाई कस्तो लाग्छ, उहाँले के भन्नुहुन्छ दर्शकलाई, श्रोतालाई?
पुग्दैन, उहाँहरूलाई चाहिँ पुग्दैन। राजनीतिमा चाहिँ हामीले अलिकति कुन क्षेत्रमा कुन प्लेटफर्म युज गर्दाखेरि तपाईँले सही काम गर्न सक्नुहुन्छ, देशको सेवा गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ आधुनिक गीत गाएर लोकगीत गाएको जस्तै हो, एउटै हो फिल्ड, एउटै क्षेत्र हो। त्यस कारणले यसमा केही तपाईँहरूले चिन्ता नमान्नुहोस्। मुख्य कुरा चाहिँ देश र जनताकै सेवाको लक्ष्य।
अब फेरि निर्णय चेन्ज हुन सक्ने सम्भावना छ कि छैन?
हामी त मान्छे हौँ स्वभावतः होइन, पहिला गुफामा बस्थ्यौँ रे, परिवर्तन हुँदै हुँदै अहिले यस्तो चेतनशील भएर यस्तो देश विदेश पृथ्वीको सेवा गर्ने असल आत्माहरू निर्माण भइसकेका छ होइन। त्यस कारणले गर्दाखेरि समयअनुसार मान्छे परिवर्तन हुन्छन् नि,
भन्न खोजेको नेभर से नेभर, जे पनि हुनसक्छ,
जे पनि हुनसक्छ। त अहिले त त्यस्तो मनस्थिति छैन।
छैन?
देशकाल परिस्थिति हेरेर मान्छेले चाहिँ नि निर्णय गर्छ। त्यसैले राजनैतिक दलहरू बेला बेला मिलिरहनुहुन्छ नि, हामीलाई आश्चर्य लाग्थ्यो सुरु सुरुमा, म पनि त्यस्तै कमेन्ट गर्थेँ, ओहो किन यस्तो गरेको होला भन्ने जस्तो लाग्थ्यो। तर वास्तवमा चाहिँ त्यो राजनीतिले एउटा यस्तो रूप लिएको रहेछ कि मान्छेलाई चाहिँ त्यो गर्न बाध्य बनाउँदो रहेछ। तर म चाहिँ यो तपाईँहरूले अब चेन्ज गरेको पाउनुहुन्न होला।
अब यो राजनीतिको कुरा अलिक बढी भयो, हुन त यो गीत सङ्गीतको कुराकानी गर्ने कार्यक्रम हो।
त्यही त गीत सङ्गीत म्युजिक लाउन्ज।
तपाईँ म्युजिक लाउन्ज, तपाईँको अर्को एउटा गीत म सुनाउँछु, अलिकति हल्का हौँ, त्यसपछि एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा
म त हल्कै छु राजेश जहिले पनि।
मिडिया र म्युजिकमा अलिकति फोकस गरौँला। म यतापट्टि लाग्छु।
प्लिज।
रवि, कृपया अर्को एउटा गीत सुनाइदिउँ, त्यसपछि ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गरौँला। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा साँझ 6 बजीसम्म सुन्दै गर्नुहोला। अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज मसँग म्युजिक लाउन्जमा बढी त मिडिया र म्युजिककै बारेमा कुराकानीको लागि गायिका कोमल ओली हुनुहुन्छ र उहाँसँगै म कुराकानी गरिरहेको छु र सँगसँगै अफ एयरमा पनि बडा गजब गजब गहिरो कुराकानी चलिरहेछ। साँझ 6 बजीसम्म यो क्रम चलिरहेको छ र उहाँको आवाजमा विभिन्न गीतहरू पनि मैले सुनाइदिइरहेको छु यहाँहरूलाई। अघि एउटा कुरा गरेको थिएँ मैले, त्यसको एक्सटेन्सन अर्को कुरा गर्न मन लाग्यो मलाई तपाईँसँग। तपाईँ रुचाइएको सिङ्गर हुन चाहने थुप्रै सिङ्गरहरूको चाहना हुन्छ, फेरि त्यसको लागि के चाहिने रहेछ?
हो,
तपाईँको एक्सपिरियन्सले के देखायो, के बतायो?
एकदमै साधना चाहिन्छ होइन। त्यसैमा चाहिँ नि आफ्नो आफू के हुँ भन्ने कुरा चाहिँ पहिला पहिचान गर्नुहोस्। अनि गीत सङ्गीतमा लाग्नुहुन्छ भने पनि त्यसैमा ध्यान दिएर त्यसैमा लाग्नुहोस् होइन।
साधना भनेको
अनि रियाज पनि गर्नुहोस् र गीत सङ्गीतहरू सुन्नुहोस् पनि।
भनेको तपाईँले रियाज
अनि यस्तो एउटा आइडेन्टिटी बनाउनुहोस् कि तपाईँको आफ्नै परिचय बनोस् के होइन, स्वरले होस्, सङ्गीतले होस्, थाहा होस्, बोल्दै यो मान्छे होस् भन्ने थाहा होस्।
सुन्दै यो मान्छे हो भन्ने थाहा होस्।
त्यसकारण त्यस्तो आवश्यक छ। र नयाँ कलाकारहरू नयाँ गीत सङ्गीतमा आउन चाहनेहरूले चाहिँ फरक खालको आफ्नो परिचय बनाउन सफल हुनुहोस्, त्यसले तपाईँलाई चाहिँ नि इस्ट्याब्लिस गर्छ।
तपाईँले कसरी गर्नुभयो त्यो? तपाईँको चाहिँ सक्सेसको फर्मुला के रह्यो?
म त जहिले पनि लोकगीतमा लागिराखेँ होइन, लोकगीतमा लागिराखेँ।
हो, तर तपाईँसँगै अरू त थिए।
अरू पनि हुनुहुन्थ्यो, तर मैले चाहिँ कहिले पनि लोकगीतलाई छोड्दै छोडिनँ। हुन त मान्छेहरूले चाहिँ लोकगीत भने चाहिँ नि अब गाउँघरमा गाइने चिज हो भनेर भन्छन् नि मान्छेहरूले, भन्नुहुन्थ्यो। तर मैले चाहिँ लोक सङ्गीत क्षेत्रलाई कहिले पनि छोडिनँ र फरक फरक खालको गीतहरू गाएँ होइन। मायालुलाई खोजी हिँडे मलमल, यो गीत चाहिँ नि 49 सालमा रेकर्ड भयो, टेलिभिजनमा गीत गाएँ। 52 सालमा 1997मा चाहिँ फर्स्ट टाइम गीत पनि रेकर्ड भयो। बजारमा आउन साथै, हुन त मेरो आमाले सङ्कलन गरेको गीत हो, आउन साथै म चाहिँ नि युकेको भ्रमण गर्न पाएँ, त्यो पनि मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यूहरूसँग, प्रकाश श्रेष्ठज्यूसँग होइन। मेरो लागि चाहिँ एकदमै ठुलो थियो। त्यसपछि चाहिँ तुलसीपुरमा म जाँदाखेरि हजुर गीतहरू गाएँ होइन। त्यो गाउँदाखेरि चाहिँ नि मलाई त्यो गीत आउन साथै म जापान जान पाएँ होइन। त्यसैले गर्दाखेरि चाहिँ मैले थोरै मात्रै गीत गाएँ, तर थोरै गीतहरूले पनि मेरो परिचय दियो। त्यसैले गर्दाखेरि कलाकारहरूले एकदम आफ्नो क्षेत्रमा लगनशील भएर लाग्नुहोस्।
त्यो पनि हुँदो रहेछ होइन, त्यो पनि हुँदो रहेछ।
तपाईँहरूको असफलता छँदै छैन, जुनसुकै क्षेत्रमा पनि सफलता छ।
अब यसो गरौँ त, त्यसो भए तपाईँ जुन टाइममा आउनुभयो त्यो टाइमलाई सुहाउँदो जे जे गर्नुपर्ने हो त्यो गर्नुभयो र यहाँसम्म आइपुग्नुभयो, ठिक हो। तर यो टाइममा तपाईँले आफ्नो करियर सुरु गर्नुपर्ने भए भए तपाईँ के के गर्नुहुन्थ्यो?
त्यही नै हो, के करियर सुरु गर्थेँ त्यसमा भर पर्छ होइन।
होइन, सिङ्गर, एज अ सिङ्गर नै तपाईँ आउनु परेको भए अब अहिलेको टाइम सोसियल मिडिया, यो मेन स्ट्रिम मिडिया, यति धेरै मिडिया, यति धेरै सिङ्गर्स, ट्रेनिङ इन्स्टिच्युट्स, देश बाहिर देशभित्र, यो सारा कुरालाई विचार, पोलिटिकल अवस्था यो, देशको आर्थिक अवस्था यो, सम्भावना पनि देखिन्छ, गाह्रो साह्रो पनि पर्दै जान्छ, यो सबमा तपाईँ के गर्नुहुन्थ्यो?
गीत सङ्गीतको क्षेत्रमा आउनु परेको भए। हो। अब अहिलेको समयअनुसार चाहिँ नि गर्नुपर्ने हुन्छ फेरि होइन। मैले एउटा त मेरा प्रभावशाली गीतहरू, मेरो स्वर नै हो गायनमा चाहिँ नि, गीतको शब्द नै हो, सङ्गीत नै हो, त्यसले चाहिँ मान्छेलाई छुनै पर्ने हुन्छ। मेरा केही गीतहरू प्रभावशाली भयो भने तपाईँले मलाई अन्तर्वार्तामा बोलाउनुहुन्छ, मिडियाले त्यसलाई स्थान दिन्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यसपछिका कुराहरू हुन्। पहिलो मैले के गर्दैछु त्यो कुराले महत्त्व राख्छ। अहिले चाहिँ म भएको भए म एकदमै अन्तर्राष्ट्रिय स्तरमा जाने खालको म्युजिकहरूलाई बढी प्राथमिकता दिन्थेँ र लोक म्युजिकलाई, नेपाली फोक म्युजिकलाई चाहिँ इन्टरनेसनल डायस्पोरामा पुर्याउनको लागि चाहिँ होइन, त्यस्तो खालको कोसिसहरू गर्न मन लाग्छ अहिले पनि। हुन त गायिकै छु, हिजो मात्रै पनि एउटा नयाँ गीत रेकर्ड गरेँ, अब भोलि पनि मेरो एउटा गीत रेकर्डिङ छ होइन, अनि पर्सि म दाङ जाँदैछु। त्यसले गर्दाखेरि चाहिँ गीत हरेक दिन एक एक दिन जस्तो बिराएर गाई रेकर्ड गरी नै राखेको छु। अरू अरूको गीत पनि गाइदिइराखेको छु, आइरहनु भएको छ मलाई एउटा मेरो गीतमा यति गाइदिनुहोस् न भनेर डुएट गीतहरू पनि आइरहेको छ है राजेशी। त्यसले गर्दाखेरि चाहिँ ठिकै छ। अहिलेको कलाकारहरू त झन् भाग्यमानी, किनभने हजुर
होइन, तपाईँले दुईटा कुरा महत्त्वपूर्ण गर्नुभयो जस्तो लाग्छ मलाई। एउटा चाहिँ यदि मैले अहिले नै करियर स्टार्ट गर्नुपर्ने भए पनि तपाईँबाट सोचिराखेको उत्तर सायद श्रोताले पनि के थियो होला, तर तपाईँले गजब कुरा गरिदिनु भयो कि नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा लानलाई के गर्न सकिन्छ, म त्यहाँबाट स्टार्ट गर्थेँ होला एक। र सुरुमै तपाईँले भनेको एउटा गजबको कुरा तपाईँले के भन्नुभयो भने म आफ्नो बारेमा स्टेजमा कुरा गर्छु वा आफ्नो माटोको बारेमा कुरा गर्छु, गीत सङ्गीतको बारेमा कुरा गर्छु। जुन जुन कलाकारले आफ्नो कुरा, आफ्नो स्टोरी आफ्नो अडियन्सलाई भन्यो, त्यही नै कलाकारहरू
एकदम मान्छेलाई छुन्छ, छुन्छ र हृदयमा बस्छ के।
हो हो
अनि त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यो हाम्रो हो भन्ने सम्झिनुहुन्छ।
हो हो। होइन, तपाईँको गीत र तपाईँको कथा नभइदिए भए तपाईँ आज यहाँ हुनुहुन्थेन होला सायद।
हो
रामकृष्ण ढकालको कथा नेपाली जनतालाई थाहा नभए भए उहाँको गीतले मात्रै उहाँलाई उहाँ बनाउँदैन थियो होला।
हो हो हो
शाहरुख खानको पनि त्यही हो, अमिताभ बच्चनको पनि त्यही हो, सबैको त्यही हो, नारायण गोपालको पनि त्यही हो।
हो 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 हो
सबै नै त्यही हो, जसले आफ्नो सिर्जना र आफ्नो कथा सँगसँगै लिएर गए उनीहरू नै अजर अमर भए।
हो हो हो, वास्तवमा।
गजब कुरा गर्नुभयो तपाईँले यो दुईटा। म अर्को एउटा गीत सुनाइदिन्छु, अब फेरि भारी होला, अर्को गीत सुनाउँछु, त्यसपछि ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गरौँला।
ल
रेडियो कान्तिपुरमा आज गायिका कोमल ओली हुनुहुन्छ। साँझ 6 बजेसम्म म्युजिक लाउन्ज सुन्दै गर्नुहोला। अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ, म राजेश पाण्डे र आज मसँग म्युजिक लाउन्जमा कुराकानीको लागि गायिका कोमल ओली हुनुहुन्छ र हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म हामीले म्युजिकमा कुराकानी गर्छौँ, म्युजिकका बारेमा कुराकानी गर्छौँ यो लाउन्जमा बसेर र नेपाली गीत सङ्गीतकै क्षेत्रबाट विभिन्न सर्जक स्रष्टा हामीसँग यहाँ हुनुहुन्छ र उहाँहरूसँग कुराकानी गर्छौँ। यसै क्रममा लामो समयदेखि म्युजिक, मिडिया र पछिल्लो समयमा पोलिटिक्स पनि जोइन गरेकी गायिका कोमल ओली मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै कुराकानी गर्दैछौँ। अब यसरी हामीले म्युजिकको बारेमा तपाईँसँग त के भने लामो समयसम्म म्युजिककै बारेमा कुराकानी गर्न सकिन्छ, मिडियाको बारेमा कुराकानी गर्न सक्छु वा पोलिटिक्सकै बारेमा हामी विभिन्न आयाममा कुराकानी गर्न सक्छौँ।
हो, thank you. हो,
तपाईँ आफूलाई चाहिँ रेडियो छोडिसकेको अवस्थामा, म्युजिक गरिराखेको अवस्थामा र राजनीति भर्खरै सुरु गरेको अवस्थामा अबको बाँकीको दिन, बाँकीको जीवन, बाँकीको समय चाहिँ तपाईँको आफ्नो कसरी बित्छ जस्तो लाग्छ?
हो, एकदमै जिन्दगीको चाहिँ रमाइलो भने मतलब एकदम अहिले महत्त्वपूर्ण क्षणमा आइपुगेको छु जस्तो लागिरहेछ कि होइन। गीत सङ्गीतमा लामो समयसम्म काम गरेँ, अहिले गर्दै पनि छु। मिडियामा लामो समय 22 वर्ष काम गर्ने भने कम कुरा होइन। एकदमै लामो समयसम्म काम गरेँ, त्यहाँ रहँदा पनि एकदम व्यस्त भएँ। राजनीतिमा आइसकेपछि त राजेश यति बेफुर्सदी भएको छु होइन। जिल्ला जाऊ, विभिन्न जिल्लामा जाने, विभिन्न कार्यक्रमहरू एटेन्ड गर्ने, दिदीबहिनीहरू विभिन्न पोलिटिसियनसँगको भेटघाट, त्यस्तो त्यस्तोमा यति व्यस्त छु। त्यसैले मेरो जीवन को अबको सम्पूर्ण समय भनेको चाहिँ देशको सेवामा र जनताको सेवामा, समाजको सेवामा, समाजको सेवामा।
राजनीतिबाट कि म्युजिकबाट?
म्युजिक पनि त्यही हो, मिडिया पनि त्यही हो र पोलिटिक्स पनि त्यही हो। सबैको एउटै मात्र मेरो उद्देश्य भनेको चाहिँ सबै क्षेत्रबाट मैले जहाँ जहाँबाट जे जे गर्छु सबै मेरो राष्ट्रियताको उन्नयन, यसलाई सफल बनाउने, दिगो बनाउने र देश विकास गर्ने, जनताको अनुहारमा खुसी ल्याउने, सबै जनताहरूलाई चाहिने एउटा आफ्नो मुलुक नागरिक हुनुमा गर्व गर्ने चाहिने प्लेटफर्म बनाउने। यो मुलुकमा जन्मिन पाएकोमा हरेक हामीले गर्व गरौँ सधैँ होइन। समृद्ध बनोस् देश होइन, गीत सङ्गीत समृद्ध बनोस्, पत्रकारहरूको जीवनशैली समृद्ध बनोस् होइन। त्यस कारणले यस्तो सुखमय, यस्तो स्वर्गीय आनन्द जनताले महसुस गरून् भन्ने बनाउन चाहन्छु के, तर के गर्ने, त्यसैमा लागिरहेको छु। जति बेला पनि म त्यही सोध्छु आज भोलि होइन। आध्यात्मिक किताबहरू, बुकहरू पनि पढिराखेको छु, धर्म सम्बन्धी किताबहरू पनि पढिराखेको छु, बाइबल पनि पढिसकेँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म यस्तो कुराहरूमा बढी आजभोलिको समय बिताइराखेको छु।
मेरो प्रश्नको फटाफट उत्तर दिनुहोस् त, तपाईँलाई अझ नाम कमाउने धोको छ छैन?
छैन,
छैन। आर्थिक हिसाबबाट स्टेबल हुनुहुन्छ?
छैन, ठिकै छु। मलाई अहिले चाहिँ के लागेको छ भने राजेश, वास्तवमा राजनीतिज्ञहरूले चाहिँ कसरी जीवन बिताउनु हुँदो रहेछ भन्ने लागिराखेको छ कि। म त प्रोफेसनल काम गरेर पेन्सन पाएर आफ्नो जीवन यापन गर्नलाई सक्षम छु नि, राजनीतिमा छु होइन। र पनि मलाई अहिले धौधौ भइराखेको छ कि मलाई आफ्नो जीवन बिताउनको लागि मलाई धौधौ छ आर्थिक रूपले। त्यसैले गर्दाखेरि तर जसको कामै छैन, जसले राजनीति मात्रै गरे, उनीहरूलाई आम्दानी कहाँबाट भइरहेछ त भन्ने कुरा पनि म अनुसन्धान गरिरहेको छु। हेर्नुहोस् है, नेपालमा चाहिँ राजनीतिकहरू जसले कामै गरेका छैनन् उनीहरूले आम्दानी कहाँबाट ल्याएका छन् र उनीहरूले त्यस्तो सुखमय जीवन कसरी बिताइरहेछन् भन्ने मुख्य प्रश्न भइराखेको छ मेरो लागि।
सायद यही त फेर्नुपर्ने छ होला, यहाँ फेरिए देशको मुहार फेरिन्छ होला सायद।
एक्ज्याक्टली, किनभने ओबामा फेरि आफ्नो काममा फर्किनु भयो नि होइन, उहाँले चाहिँ आफ्नो पेसा नै अँगाल्ने हुनुभयो होइन। तर हाम्रो देशको राजनीतिज्ञहरू राजनीति गरेर कसरी बाँचिरहेका छन् त, त्यस कारणले देश विकास हुन सकेका छैन भन्ने कुरा चाहिँ मेरो मनमा छ।
होइन, तपाईँको यो जुन जोस जाँगर छ र सृजनशीलता जुन छ, यो सबै देशको लागि काम आओस् मेरो तर्फबाट र हामी सबैजनाको तर्फबाट तपाईँलाई शुभकामना।
हजुर, बिल्कुल,
र यो सब जुन स्पिरिट छ नि तपाईँको, कुनै एउटा गीतले डिफाइन गर्नु पऱ्यो भने तपाईँले गाएको कुन गीतले तपाईँलाई डिफाइन गर्छ यो सबै स्पिरिटलाई एकैपल्ट बोक्ने?
thank you. हजुर,
हामी अन्तिमतिर आइपुग्यौँ अब।
धन्यवाद। अब धेरै गीतहरू छन् त्यस्तो होइन, त्यस कारणले म त गीत सङ्गीतबाट कहिले पनि मैले राजनैतिक रूपले अरूलाई थोपर्न चाहिनँ, यो गर त्यो गर भनेर मैले चाहिँ उ गर्न चाहिनँ।
हजुर,
र गीत सङ्गीतबाट मैले जहिले पनि सबैलाई मनोरञ्जन दिने कोसिस गरेँ।
हजुर हजुर हजुर, हुन्छ, त्यो मोबाइललाई एकपल्ट डिस्कनेक्ट गरौँ।
र के लाग्छ भने मलाई चाहिँ
र तपाईँको कुनै एउटा गीत
मलाई मनपर्ने गीत धेरै गीतहरू छन्, त्यसमध्येमा चाहिँ नि पर्खी बसौ मायाले कुन ठाउँमा, म आउँछु दाङको बसैमा, भमरा फुलको रसैमा, पर्खी बसौ मायाले कुन ठाउँमा, म आउँछु दाङको बसैमा। यो गीत चाहिँ नि मलाई सबैभन्दा मनपर्ने गीत हो, किनभने मेरो जन्मक्षेत्र, मेरो जन्मभूमि दाङ, मैले दाङलाई जहिले पनि आत्मसात गरेकी छु। अनि त्यसपछि चाहिँ मेरो देश नेपाल र नेपाललाई जहिले पनि अन्तर्हृदयमा र मेरो मानसपटलमा राखेकी छु, मेरो देशको राष्ट्रियता अनि हामी नेपाली जनता नै सर्वोपरि हौँ।
आज म्युजिक लाउन्जमा लामो समयपछि आइदिनु भयो र कुराकानी भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
गीत सङ्गीतलाई यसरी नै प्रवर्धन गर्दै जानुहोस्। गीत सङ्गीत मान्छेलाई जन्मदेखि मृत्युसम्म चाहिने चिज हो। त्यसैले हरेक लिडरहरूमा पनि, नेताहरू, राजनीतिज्ञहरूमा पनि गीत सङ्गीतले जीवनलाई रसिक बनाइदिन्छ, एउटा कलरफुल बनाइदिन्छ। त्यस कारण गीत सङ्गीतको बारेमा पनि थाहा पाउन जरुरी छ। म बाँचुन्जेलसम्म गीत सङ्गीतको सेवामा रहनेछु, यो चाहिँ पक्का हो।
गायिका कोमल ओली आज म्युजिक लाउन्जमा मसँग कुराकानीमा रहनुभयो।
ए, मैले यो अर्थमा भनेको राजेश कि सही मान्छेलाई तपाईँले आजको प्रोग्राममा बोलाउनु भएको छ भनेर।
हजुर, श्रोताले छुट्याइहाल्नुहुन्छ त्यो त।
Rabi, thank you so much. हाम्रो साउन्ड इन्जिनियर हाम्रो रवि हुनुहुन्छ, रविजीलाई धन्यवाद।
यतिन्जेल यहाँहरूले हो यतिन्जेल यहाँहरूले रेडियो कान्तिपुरमा यो कार्यक्रम सुन्नुभयो। अब अर्को एउटा गीत छोड्छु म उहाँको आवाजमा, आजको मेरो पाहुना कोमल ओलीको आवाजमा। र अर्को हप्ता हामी फेरि भेटघाट हुनेछ। म्युजिक लाउन्ज सुन्दै गर्नुहोला, रेडियो कान्तिपुर निरन्तर सुनिराख्नुहोला।